नमस्कार, मेरो कविताको शीर्षक छ कोरोना भाईरस। संसारका मानिसलाई अहिले परो है आपत, जताततै फैलियो कोरोना, चलेन कसै तागत। मानव क्षति भो विश्वभरमा के यस्तो देख्न पर्यो, सबैतिर सर्दै सर्दै यसले विश्व नै भ्रष्ट पार्यो। विश्वका मानिसमा हुन गयो अहिले कोरोनाकै डर, छुँदैमा सर्ने रहेछ हेर यो बस्नु एकअर्को पर। कहीँ सतहमा बसेर बाँच्ने कडा छ यो भाइरस, हात धुने सफा र मास्क लगाई एकअर्को टाढा बस। 2019 नोभेम्बर 17 रुगा खोकी यिन्यौ गरी चीनमा उत्पत्ति भई संसारमा सर्दो भयो बेगसरी। धेरै मानिस मरे सबैतिर भाइरसका कारण, भिडमा नजानु सुरक्षित रहनु ल्याउनु यही जागरण। छुँदा सर्ने भाइरस यो विश्वभरि नै फैलियो, दबाई केही नहुँदा भाइरसले धेरैको ज्यान लियो। रोकथाम केही हुन्छ कि भनी लकडाउन हुन गयो, लकडाउनले विश्व जगतमा झन् अस्तव्यस्त पो भयो। ज्यादै भयानक भो समय अहिले त्रास यस्तो भयो, सबै परिवार मिली घरमा बस्नु पर्ने साथ यो। घरैमा बस्ने सरसफाइ गर्ने नियमैको पालना, नियममा बस्ने बाँच्न सकिने सबले यो जानन। कति त काम गर्न नपाई समस्या भो खानको, दाल चामल छ कता तरकारी अर्को यता उता जानको। यस्तो अवस्थाबाट पार हुन्छ कहिले अनि मात्र विकास। औषधि चाँडो कता पत्ता लागोस् भगवान, पछि होला नि विकास।